नेपालले भारतसँग दुईवटा रेल खरिद गर्ने प्रक्रिया अघि बढाएसँगै नेपाली रेल चल्ने पक्का भएको हो। नेपालले झण्डै 85 करोड रुपैयाँमा दुईवटा रेल खरिद गर्न लागेको हो। रेल खरिद भएसँगै ती रेल धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म 35 किलोमिटरको दूरीमा चल्नेछन्।
क्याबिनेट डिसिजनबाट त्यो प्रस्ताव स्वीकृत भएपछि अब खरिद प्रक्रिया अगाडि बढ्यो भन्ने हुन्छ।
कुन चरणमा पुगेको छ, कहिलेसम्म आउँछ रेल?
अब यो यस्तो छ, उहाँहरूको प्रस्तावमा के थियो भनेको हामीले जब सम्झौता गर्छौँ, सम्झौता खरिदमा सम्झौता हुन्छ, सम्झौताको मितिदेखि 3 महिनाभित्र पहिलो रेल ल्याइदिन्छौँ भन्नुभएको छ। र
नेपालले खरिद गर्न लागेको रेल डेमु अर्थात् diesel electric multiple unit train set हो। यो प्रकृतिको रेल मध्यम दूरीका लागि उपयुक्त हुनुको साथै प्रत्येक रेलमा 5 डब्बा रहने र एकसाथ 500 यात्रुले यात्रा गर्न सक्नेछन्। ती रेलले प्रति घण्टा 100 किलोमिटर भन्दा बढी दूरीको यात्रा तय गर्न सक्नेछन्।
5 सेट डेमु कार भन्छौँ हामीले, 2 सेट किन्दैछौँ। यो डिजल इन्जनबाट इलेक्ट्रिक प्रड्युस गर्छ जेनेरेटरबाट, अनि त्यसपछि इलेक्ट्रिसिटीबाट चल्छ। भन्दाखेरि यो प्योर इलेक्ट्रिसिटी होइन कि सेमी इलेक्ट्रिक ट्रेन हो।
खरिद गर्न लागि रेलको प्राविधिक पक्षको अनुभव नेपालसँग नरहेकाले भारतीय प्राविधिक जनशक्तिले नै रेल चलाउनेछन्। यद्यपि नेपाली जनशक्तिको वृद्धि विकाससँगै भारतीय प्राविधिक जनशक्ति विस्थापित गर्ने योजना रेल विभागको छ।
नभई नहुने ठाउँमा एकदम दक्ष सिद्धान्त चाहिने ठाउँमा हामी भारतबाट रिक्वेस्ट गर्छौँ, लिन्छौँ र इन the mean time हाम्रो म्यान पावर पनि तयार हुन्छ अनि उहाँहरूको हाम्रो म्यान पावर तयार भएपछि उहाँहरूलाई फिर्ता पठाउँछौँ।
3 देखि 4 महिनाभित्र नेपाली पहिचान झल्क्याउने आवरण सहित चल्ने ती रेल आगामी एक वर्षभित्र नेपालको बर्दिवास जनकपुर हुँदै भारतको जयनगरसम्म 70 किलोमिटर रेलमार्गमा चलाउने योजना छ। खरिद सम्झौता भएको झण्डै 3 महिनाभित्र दुईवटा रेल नेपाल आइपुग्नेछन् र ती रेल भारतको जयनगरदेखि धनुषाको कुर्थाको यात्रा तय गर्नेछन्, जुन यात्रा 35 किलोमिटरको रहनेछ। यसै गरी काम अगाडि बढ्दै गएको खण्डमा आगामी एक वर्षभित्र ती रेलले बर्दिवाससम्मको 70 किलोमिटरको यात्रा पनि तय गर्ने बताइएको छ। क्यामेरामा श्री रामको साथ गोपाल पाठक, जनता टेलिभिजन।